खाना खाएर यहाँ आएर तर्न आँट्दाखेरि कम्मर कम्मर पानी थियो, बच्चाहरू रोइरहेका थिए। किन रोयो भनेर यसो हेरेको त्यो बच्चाहरूको इक्जाम छुटेको रहेछ।
यो भत्किसके पछाडि जनताले पाएको शास्तिको यो अवस्था देख्दा देख्दै यसको यो पुल निर्माण गर्ने बन्ने पक्षमा के कस्तो कामहरू भइरहेको छ वडा अध्यक्षज्यू?
यो गत सालको भीषण बाढी पहिरोले गर्दाखेरि यो पुल भत्काएको अवस्था हो। यसले गर्दाखेरि यहाँका जनताहरूले र यो यहाँका मात्रै नै यो भेगकै जनताले धेरै दुःख पाएका छन्। तपाईँले अहिले भर्खरै हेरिरहनु भएको छ, बडा दुःखका साथ मान्छेहरूले मोटरसाइकल साइकलहरू वारिपारी गरिरहनु भएको छ। बच्चाहरू स्कुलका उहाँ सम्बन्धित बुवा आमाहरूले वारिपारी गरिरहनु भएको छ। यहाँ नजिकै वडा कार्यालय छ 600 मिटर। त्यो 600 मिटरबाट वडाको सेवा लिनको लागि 25 किलोमिटर माथि गएर तल आउनुपर्ने अवस्था छ। बाढी एकैछिनमा सङ्लो पानी आउँछ, आधी घन्टा पछाडि आउँदाखेरि एकदम ठुलो बाढी आइरहेको अवस्था आउँछ बर्खामा। र यसको बारेमा अब नगरपालिकाले विगतदेखि नै कुराहरू उठाइरहेछ। म यहाँको सम्बन्धित वार्डको वडा अध्यक्ष भएकोले गर्दाखेरि पटक पटक यसको बारेमा कुरा उठाएको छु। नगरसभाबाट पनि यसलाई छिटोभन्दा छिटो काम गराउनको लागि पहल गर्ने भन्ने हामीले पास गराएका पनि छौँ। र विभिन्न नेताहरूले आएर यहाँ हेरेर यहाँको दयनीय अवस्थाको बारेमा हामीलाई सहानुभूति दिएर जानुभएको छ। हामी छिटै पहल गर्छौँ, बनाउँछौँ। भर्खर मात्रै पनि अस्ति मुख्यमन्त्रीज्यूहरू आउनुभएको थियो, उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभयो यो अत्यावश्यक ठाउँ रहेछ, यहाँ यसलाई छिटोभन्दा छिटो काम गर्नुपर्छ भनेर। त्यसै गरी वर्षमान पुन मन्त्रीज्यू पनि आउनुभएको थियो। लगत्तै उहाँले चाहिँ अस्ति काठमाडौँमा हाम्रो मेयर साहबहरूको टोली पनि जानुभएको थियो, उपमेयरज्यू पनि जानुभएको थियो। उहाँहरूलाई सँगै राखेर यहाँ कुनै पनि विधि प्रक्रियाबाट जाँदा ढिलो हुने हुनाले छिटोभन्दा छिटो चाहिँ काम सुचारू गर्नु भनेर कडा निर्देशन दिनुभएको कुरा मैले सुनेको छु। र हाम्रो आशा पनि त्यही छ, छिटोभन्दा छिटो पुल बनोस्, आवत जावत सहज होस् र यसले जुन सिन्चित गरिरहेको 13.5 हेक्टर जमिन थियो त्यो पानी प्राप्त गरेर त्यहाँका किसानहरूले पनि आफ्नो खेतीपातीहरू सुचारू रूपले गर्न पाउन् भन्ने नै हाम्रो पनि उद्देश्य रहेको छ।
यो पानी बढ्दाखेरि त्यस्तो कुनै मानवीय क्षति भएको छ कि छैन? कुनै दुर्घटनाहरू घटेको छ कि छैन?
छैन, त्यस्तो त छैन, तर मोटरसाइकलहरूमा अब जबरजस्ती वारिपारी गरिराख्दाखेरि मोटरसाइकलहरूमा पनि क्षति भएको छ। इन्जिनहरूमा मान्छेहरू बेला बेलामा लडेर घुर्नु भएको छ, सामानहरू भिजेको छ।
सामानहरू
विशेष गरी योभन्दा करिब असारको कुरा हो, मलाई एकदम दुःख लाग्छ पनि त्यो दिनको घटना। म विराटनगरबाट आउँदै थिएँ, विराटनगर बसेर बिहानै म अर्को साथीको मोटरसाइकलमा गएको थिएँ। त्यहाँबाट आउँदाखेरि म बिहानै यहाँ आएँ। बिहान आउँदाखेरि अब म त के अरे पारी तरिहाल्छु भने ठुलो बाढी आएको रहेछ। अनि म मेरो दाजुको घर यतैतिर छ, यतै अब बस्नु पऱ्यो 1-1.5 घन्टा, अनि खानासाना खाएर पारी जान्छु भनेर दाजुकोमा खाना खाएर यहाँ आएर तर्न आँट्दाखेरि कम्मर कम्मर पानी थियो, बच्चाहरू रोइरहेका थिए। किन रोयो भनेर यसो हेरेको त्यो बच्चाहरूको इक्जाम छुटेको रहेछ। अनि ती इक्जाम छुटेकोले गर्दाखेरि बुवा आमाहरू पनि आक्रोश पोखिरहनु भएको थियो, बच्चाहरू रोइरहेका थिए। म पनि 10 बजिसकेकोले गर्दाखेरि कम्मर कम्मर पानीमा नै पारी तरेर वडाको कामहरूमातिर लागेँ। त्यसले गर्दा धेरै नै गाह्रो भइरहेको छ।
यहाँ विद्यालय आउनु पनि समस्या छ नानीहरूलाई, विद्यार्थीहरूलाई।
वारिपारी पारी पनि बोर्डिङ छ, यताका विद्यार्थीहरू यता पढ्छन्, यताका विद्यार्थीहरू यता पढ्छन्। धेरै शिक्षकहरू अध्ययन अध्यापन गराउन पनि
यहाँ कुन कुन विद्यालय छ वारी र पारी?
यहाँ त विराटनगरबाट कलेजका गाडीहरू पनि आउँछन्।
हजुर।
अब यहाँ कसेनी मोडेल छ, अनि त्यस्तै सामुदायिक स्कुलहरू 4-5वटा छन्। त्यसपछि यहाँबाट बनीगाउँ नेताचोक पढ्न जाने विद्यार्थीहरू पनि त्यतिकै मात्रामा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब धेरै नै ठुलो सङ्ख्यामा वारीका पारी, पारीको वारी विद्यार्थीहरू पढिरहनु भएको अवस्था छ।
जनप्रतिनिधिहरूलाई कतिको समस्या छ जनताको काम गर्नको लागि यो पानीले गर्दाखेरि, पुल भत्किएका कारणले गर्दा?
अब जनप्रतिनिधिहरूप्रति धेरै जनताहरूको ठुलो अपेक्षा छ। त्यसमा पनि अब यो भत्ताभुङ्ग भएको अवस्थामा हामीले 3-4 पल्ट वार्डले मर्मत समार गर्दै सासाना अब कामहरू पनि गरेर आवत जावतलाई सजिलो बनाइरहेको नै हो। तथापि अब आज बिहान बनाएको चिज बेलुका भत्किएको अवस्था पनि छ। अस्ति हामीले होम पाइप लाएर आवत जावत गर्नको लागि टोल विकास समितिका सम्पूर्ण सदस्यहरूसहित मिलेर हामी डोजर पनि लागेर काम गऱ्यौँ। बिहान आएको सुरु गरेर हामीले आवत जावत अलिक सजिलो भयो, त्यो बेलुका पानी आयो त्यो पनि लगिदिइहाल्यो। त्यसले गर्दा अहिले पनि अलिक बाटो सजिलो हुने खालको बनाऊँ भनेर मलाई धेरै साथीहरूले प्रेसर गरिरहनु भएको छ। अब वातावरण हेरेर कम्तीमा यो भदौभरि चाहिँ हेरौँ, असोजदेखि पानी पनि कम हुन्छ, अलिकति आवत जावतलाई सजिलो हुने खालको काम गर्नुपर्छ मैले भनिरहेको छु।
नगरपालिकाले भनाइ के छ नगरपालिकाको?
नगरपालिकाले पनि अब हामी पनि नगरपालिकाभित्रकै नै हो हुन चाहिँ होइन, हामीले त्यहाँनिर कुरा गरिराख्दाखेरि बनाउनुपर्छ भनेर चाहिँ भनेको छ। तर अब अहिलेसम्म नगरपालिकाले नै यसो बनाऊ उसो गरौँ भनेर नगरपालिका स्तरबाट यहाँ चाहिँ केही छलफल भएको छैन। सिँचाइले नै गत साल एउटा पुल पनि बनाइदिएको थियो, स्थानीयहरूले पनि दुईवटा पुल बनाइदिनु भएको थियो, त्यो काठको के अरे बाँसको, त्यो पनि भत्काएर लग्यो। त्यसपछि सिँचाइले होम पाइप हालेर माथिबाट आवाजात गराएको थियो, त्यो पनि बाढीले लगेको हुनाले अहिले चाहिँ नगरपालिका स्तरबाट केही त्यस्तो खालको भएको छैन।